जति नै ठुलो आइडल बने पनि जे बने पनि भात खानुपर्छ कि पर्दैन? भात कहाँबाट आउँछ? माटोबाट, माटोबाट है। यो कुरा कहिले बिर्सिनु हुँदैन। श्रम गरौँ सबै मिलेर, फेरि एकजनाले मात्रै गरेर हुँदैन है, केही हजार मान्छेले मात्रै गरेर हुँदैन। 3 करोड नेपालीले 6 करोड हात चलाएर श्रम गर्नुपर्छ अनि त्यसले बनाउँछ देश। तयार हो? हो, यस्तो हुनु पर्यो नि। देश त्यसै बन्छ, हावामा गफ गरेर यी भनेर रुइराखेर बन्छ? बन्छ देश रुइराखेर? सबैजना एक भएर लाग्नु। प्रहरीले पनि थुप्रै राम्रो काम गरेको होइन, वडा प्रहरी कार्यालयको इन्चार्ज हुनुहुन्छ यहाँ, उहाँले थुप्रै थुप्रै तपाईँको छैन त्यो उहरू बरामद गरेर त्यो बेच्नेहरूलाई तपाईँको छैन होइन मुद्दा चलाउनेदेखि लिएर थुप्रै काम गरिराख्नुहुन्छ। इलाका प्रहरी कार्यालयले, सशस्त्र प्रहरी कार्यालयले गाडी लागु औषध पक्रिराखेको भन्ने कुराहरू छ, थुप्रै छन्। उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु है। हामी सबै विकृति विरुद्ध एक भएर लड्नुपर्छ, विकृति विरुद्ध एक भएर उठ्नुपर्छ भन्न चाहन्छु। अलिक असहज ठाउँमा छौँ, राम्रो तरिकाले लामो समय कार्यक्रम गर्न हामी असमर्थ छौँ। अब यो भानुचोकको भिडभाडलाई पनि हामीले चाहिँ नि व्यवस्थित बस पार्क तल निर्माण भइराखेको छ, त्यसको लिङ्क वेहरू हामी बनाउँदैछौँ, अब छिट्टै स्थानान्तरण गर्नेछौँ। साथै यहाँनिर चाहिँ नि तपाईँको बाटो बनाउने भन्ने कुराहरू पनि घरवालाहरूसँग सहमति गरेर बाटो विस्तारहरू पनि हुनेछ। यो आदेश लाग्दो जुन भानुचोकको स्थिति छ यसलाई हामीले वान वेबाट केही हदसम्म तपाईँको चाहिँ नि व्यवस्थापन गरेका छौँ। तर यो मात्रै तपाईँको वान वे मात्रै तपाईँको विकल्प होइन, यसलाई चाहिँ हामीले बाटो विस्तार गरेर पनि बाटो चाहिँ नि राम्रो बनाउनु पर्नेछ। यो बाटो विस्तार गर्ने कुराले गर्दाखेरि शौचालयलाई पनि हामीले नयाँ बनाउन सकेका छैनौँ। यो कुराहरू पनि म चाहिँ यहाँहरूलाई भन्न चाहन्छु। त्यो सानोतिनो कुराहरू पनि हामीले गर्दै अगाडि बढ्ने नै छ। विकास भन्ने बित्तिकै चेतना हो है। जसरी यो नानीमा एउटा चेतना आयो, चेतना भनेको के हो भन्दाखेरि चेतना बजारमा किन्न पाउने कुरा होइन। चेतना भन्ने बित्तिकै चाहिँ मान्छेको बौद्धिक क्षमता जसले गलत र सही बिचको फरक छुट्याउन सक्छ र सहीतर्फ आफूलाई उभ्याउँछ, त्यो बौद्धिक क्षमतालाई है, त्यो मेन्टल एबिलिटीलाई चाहिँ तपाईँको के भन्छ? चेतना भन्छ, अवेरनेस है। त्यो चेतनाको विकास हुनु नै वास्तविक विकास हो। आज धरानमा हामीले चेतनाको विकास थुप्रै थुप्रै गरेका छौँ। गलत के हो र सही के हो भन्ने कुरा छुट्याउन सक्ने हामी बनिसकेका छौँ। नबन्ने मान्छेहरू चाहिँ बन्दैछन्। हामीले चाहिँ तपाईँको यता देख्न सक्छौँ यो होइन, सेतो सेतोमा रातो अक्षरले लेखेको अलिअलि मेटिएछ, म फेरि बन्न लाउँछु। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश है। त्यो गीत हो हाम्रो। तर गीत गाउनु मात्रै ठुलो कुरो होइन, बुझ्नु ठुलो कुरो हो है। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, वरिपरि सबै हाम्रै हो। श्रम गरौँ सबै मिलेर, फेरि एकजनाले मात्रै गरेर हुँदैन है, केही हजार मान्छेले मात्रै गरेर हुँदैन। 3 करोड नेपालीले 6 करोड हात चलाएर श्रम गर्नुपर्छ अनि त्यसले बनाउँछ देश। भन्न खोज्दैछु, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै सच्चाएर आफूलाई होइन। एभ्रिडे हामी बेटर हुने हो है। Better than yesterday, tomorrow should be better than today. हिजोभन्दा आज राम्रो हुनु पर्यो, आजभन्दा भोलि राम्रो हुनु पर्यो। राम्रो हुने सुधारिने प्रक्रियालाई नै हामी विकास भन्छौँ। अरूलाई गाली गरेर बन्छ देश? बन्दैन होइन। तपाईँले ल छिमेकीलाई 6 महिना गाली गर्नु, छिमेकीले तपाईँलाई 6 महिना गाली गर्छ, के बन्छ देश? बन्छ त? बन्दैन है। तपाईँको छिमेकीसँग मिलेर काम गर्नुभयो भने कमसेकम तपाईँको टोल सरसफाइ हुने होला है, तपाईँको टोलमा सानोतिनो भए पनि विकास हुने होला, त्यो चिज हो। र यी गीतहरू छन् हाम्रो, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आश, विदेशीले चाइनिजले बनाइदिँदैन नेपालीको साग, भारतीयले बनाइदिँदैन हाम्रो देशको साग। बनाउँछ त? हो। यदि हामीले बनाएनौँ भने हाम्रो नेपाल, हामी नेपालीले बनाएनौँ भने अरूले बनाउनेवाला छैन। त्यसले गर्दाखेरि ऋण ल्याउँछु म एडिबीबाट, वर्ल्ड ब्याङ्कबाट, अनि बाटो बनाउँछु, अनि चाहिँ विभिन्न खालको खानेपानी ल्याउँछु भन्ने खालको त्यो तपाईँको परनिर्भर त्यो चेतनै होइन। परनिर्भर सोच पनि त्याग्नुपर्छ, हामी आफैले गर्ने हो। त्यो उद्घोषका साथ हामी लाग्नुपर्छ। र दुर्व्यसनमा फँसेका युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरू म कहाँ आउनुहोस्, म काउन्सिलिङ गर्छु।
I can motivate, I can encourage, है, and I can lead you to the right way भनेर भन्नु मन लाग्छ, हैन? भन्नु मन लाग्छ। यो के कन्सर्ट के अरे कन्टेस्ट अरे, यो अलिकति भनौँ त, के कन्टेस्ट हो हजुर? Mister and Miss Province Idol. अच्छा, ल ल, त्यो चिज चाहिँ नि तपाईँहरूले चाहिँ नि यहाँनिर लिएर आउनु भएको रहेछ, होइन? तपाईँहरूलाई धेरै धेरै बधाई छ। हो, त्यसरी आइडल बन्नुपर्छ है। तर जति नै एकछिन त्यो जति नै ठुलो आइडल बने पनि, जे बने पनि भात खानुपर्छ कि पर्दैन? भात कहाँबाट आउँछ? माटोबाट, माटोबाट है। यो कुरा कहिले बिर्सिनु हुँदैन है। जति नै ठुलो आइडल बने पनि, जति नै ठुलो विद्वान बने पनि, जति नै ठुलो नेता बने पनि, जति नै ठुलो बिजनेसम्यान बने पनि, जे नै बन्नुहोस् न तपाईँ, भरै भात खानुपर्छ। त्यो भात माटोबाट आउँछ। त्यसले गर्दाखेरि माटो छुने कर्म सबैभन्दा ठुलो कर्म हो। माटो छुने कर्म, पसिना बगाउने कर्म सबैभन्दा ठुलो कर्म हो। यहाँनिर चाहिँ तमाम सफारी र टेम्पो चालक साथीहरूलाई पनि हार्दिक सलाम गर्न चाहन्छु। कमसेकम पसिना बगाइराख्नु भएको छ नि तपाईँले, छैन? छ है। दलाली गरेर खानु पापको काम हो, त्यो पाप, पाप। दलाली गर्नु के रे? पाप। गफ गरेर खाने क्या, फोनको भरमा 1 लाख रुपियाँ पकाउने गरेर हा है। अब नेपालमा कोही पनि दलाल बन्दैन है, श्रमिक बन्छ, किसान बन्छ। हर्क साम्पाङ सबभन्दा ठुलो किसान हो धरानको, म भन्नु सबभन्दा ठुलो श्रमदाता हो, म सबभन्दा ठुलो श्रमिक हो। अहिले पनि कोका खोलाको फायर लेन बनाएर पसिनै पसिना आइराखेको छ, छेउमा नआउनु गनाउँछ है, गनाइराखेको। पसिनाको बास्ना भन्दा, त्यो सुवास भन्दा राम्रो अत्तर संसारमा कुनै पनि छैन। त्यसले गर्दाखेरि पसिना बगाउनुपर्छ, पसिना बगाउनेलाई सम्मान गर्नुपर्छ भन्ने मनोविज्ञान हामीले सिर्जना गर्नुपर्छ। आज म सबैजनालाई त्यो भन्न चाहन्छु। अब धेरै कुरा भनिरहँ भने रात पर्छ, एकछिन फेरि भात खानुपर्छ, अघि भने जस्तो होइन। भात त्यसै फेरि पाक्दैन गफले। म त यहाँ गफ लडाउने त 12 बजाइदिन्छु, अझै धेरै ठुलो भिड जम्मा गर्छु होइन। तर किनभने गफै गरेर आएको मान्छे हो नि त होइन। चुनाव लड्दा त अब भाषणै गरेर जित्या हो, भाषणले देश बन्छ, त्यसले गर्दा भाषण अब गर्दिनँ है। केले बन्छ देश? श्रमले। भोलि के हो? श्रमबार। भोलि के गर्छौँ ल भन्नुहोस् त? श्रम गर्छौँ। यहाँ उभिनेहरू पनि सबैजना हामी आयौँ भनेर आउनु होला। अलिअलि पाइप तान्नुपर्छ है, अलिअलि पाइप तान्नुपर्छ कि नतानौँ? तान्नुपर्छ है। यो भान्जी पनि आउँछ उसको साथीहरू लिएर है। अब हामी श्रम गर्छौँ, श्रम बेसरी बेसरी काम गर्नुपर्छ। काम त गरेको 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 पछि पछि त रातभरि पनि गर्नुपर्छ। अहिले त ठिक ठिकै गर्दैछौँ होइन, पछि त के हो के हो, काम यसरी गर्नुपर्छ। यो भानुचोकमा सरसफाइ गर्ने टिम पनि छ नि यहाँ, छैन? को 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 हो? ल यता आउनु त, खतरा युवा हुनुहुन्छ उहाँ, भर्खरको होइन, भर्खरको हुनुहुन्छ होइन। ऊ ल हेर्नु त है, उहाँ बिचरा भन्दिनँ, बिचरा भन्दिनँ है। उहाँ जहिले आएर यहाँ भानुचोकमा फोहोर मैला टिप्नुहुन्छ, मै जस्तो भाग्य त लिएरै आएको छ नि दाइले पनि मै जस्तो होइन। भन्नुको मतलब यहाँ म के भन्दैछु भने यहाँनिर सरसफाइमा ध्यान दिउँ, यता दोकाने व्यवसायी व्यापारीहरूले पनि ध्यान दिउँ, खालि पैसै मात्रै नगनिराख्नु हावामा होइन। 5 रुपियाँ यसो फाइदा हुन्छ कि भनिराख्दा भरे त्यहाँ फोहोर छ भने प्रहरीले खिचेर ल्याउनु 5000 तिराउनु पाइन्छ कि। त्यसले गर्दा आफ्नो दोकान अगाडि फोहोर फाल्ने चलन बन्द गरौँ। तपाईँको कमारा कोही पनि छैन यहाँ, ट्याक्स तिर्यो भन्दैमा फोहोर गर्न पाइन्छ र? पाइँदैन है। मैले त्यो गरेको होइन पनि नभन्नु, जसले गरेको होस् न, हामीले सफा गर्छौँ त। खोइ मैले अहिलेसम्म फोहोर नगरेको यत्रो टिपिरहेको छु त। अहिले पनि मैले एउटा हाजमोलाको खोल यहाँ टिपेँ कि टिपिनँ?
टिपे कि टिपिन? त्यो हाजमोला मैले खाएको हो त? त्यो हाजमोलाको फुल टिप्दा म सानो भइहालेँ? हो, सरसफाइ गर्ने मान्छे सानो मान्छे होइन है, बरु फोहोर फाल्ने मान्छे सानो मान्छे। यहाँ सरसफाइमा अभियानमा तपाईँको चाहिँ जोडिनु हुने हाम्रा एमके बाङदेलजी लगायत चाहिँ सम्पूर्ण उहाँको एउटा चाहिँ टिम छ है। म पनि आउँछु घरिघरि, तर बिहानै टिपिरहेको हुन्छ, त्यसले गर्दा कति बिहान बेलुकै टिपौँ भनेर यहाँ चाहिँ घरि त्यति म नियमित आउँदिनँ, तर यहाँ पनि सरसफाइ गर्ने टोली एउटा छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजनाले मिलेर सरसफाइ गरिराख्नु भएको छ। सबैको मलाई सहयोगको खाँचो छ है। म एउटा चाहिँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ नि त बाटो देखाउने मान्छे मात्रै हो। त्यो बाटोमा तपाईँहरू हिँड्नु पर्यो है, त्यो बाटोमा हिँड्नु पर्यो, सुधारको बाटोमा हिँड्नु पर्यो, सरसफाइको बाटोमा हिँड्नु पर्यो, श्रमदानको बाटोमा हिँड्नु पर्यो होइन, विभिन्न खालका चेतना फैलाउने कामहरूमा हिँड्नु पर्यो, थुप्रै काममा हामी हिँड्नुपर्छ। हामी तयार छौँ? ल त्यसो भने सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र आजको चाहिँ यो भेलामा सबैजना जे जति हामी समय दिएर यहाँ सहभागी भएका छौँ सबैलाई धन्यवाद दिँदै भोलिको श्रमबार बृहत हुनुपर्छ। बग्गरमा ढुङ्गा भन्दा धेरै मान्छे, के अरे ढुङ्गा भन्दा धेरै मान्छे विष्णु पादुका जाने पुलदेखि तलतिर छ, पक्कै हुनुपर्छ मान्छे। काम नाथे त्यहाँ थुप्रो छ है, कति किलोमिटर पाइप छ, एक घन्टामा उठाइसक्छ। तयार हो? हो, यस्तो हुनु पर्यो नि। देश त्यसै बन्छ, हावामा गफ गरेर यी भनेर रुइराखेर बन्छ, बन्छ देश रुइराखेर है, एकैछिनमा पडाक पुडुक गरिहाल्नु त्यो चिज। त्यो बनाइसकेपछि यता हामी पार्कहरू बनाउनुतिर पनि लाग्छौँ, त्यहाँ पनि टेरी मान्छे खतरा हुने आम्मामामा, काम बिना त यहाँ कोही बस्नै हुँदैन। अब पछि पछि त त्यस्तो नियम लागु भयो होइन। पसिना पसिना खलखल, मुटु ढुक ढुक, पसिन र पसिन, हास्याङ र फस्याङ होइन। हस्याङ र फस्याङ भएकै छैन अनि बिराम भइँदैन त। मुटु ढुक ढुक भयो भने त त्यो मुटुको त्यो नसाभित्र भएको कोलेस्ट्रोलहरू होइन, त्यो भएन भने त त्यसले जाम भएर हार्ट एट्याक हुने हो क्या। मुटु ढुक ढुक हुनुपर्छ 24 घन्टामा एकचोटि चिटचिट पसिना आएको हुनुपर्छ, खलखली आएको चाहिँ राम्रो, अथवा चिटचिट पसिना चाहिँ आएकै हुनुपर्छ। त्यो चिज हो, काम गरेर पसिना निकालौँ। हुन त जिममा पनि निस्किन्छ है, तर काम गरेर निकाल्नु पसिना, त्यो जाँगर हुनु पर्यो। जाँगर छ युवाहरूको सुन्छु, तपाईँ भयो, तपाईँको त छ, यता सुन्छु तपाईँहरूको जाँगर छ हो। साह्रो खुसी लाग्यो आज युवाहरू आएर छ छ भन्ने हुन्छ। धन्यवाद छ युवाहरू सबैलाई, यति भन्न चाहन्छु। नमस्कार छ, जय होस्, जय धरान भनौँ त। ल नमस्कार छ, thank you.
एउटा फोटो, ग्रुप फोटो हुन्छ है, हाम्रो यता फोटो हुन्छ। ट्रिप्स एम प्रोडक्सन टिम एउटा टिम बनाउनु, मेरिना टिम यतैतिर यता यता एक ग्रुप बनाइराख्नु न। हाम्रो अभियन्ताको एउटा अलग्गै बनाउनु होला, यता गरेर।